गणपति महाराज को। ॐ हरै नमः। राजोवाच तत किं करोत् ब्रह्मं विराक्षात् सहस्रशं कथयचं सृष्टिकरोत् ज्ञानं प्राप्यं गजाननं। भृगुरुवाच अवदं सर्वगर्भसम्पन्नं स्वात्मनि न विचारयन् वेद्मि सारां साराणि वेदाश्च पुराण्यमानवी ज्ञान विज्ञान सम्पन्नं शापानुग्रह संस्थितं च ब्रह्माण्डं च दृष्टान्ते दृष्टानं रचय तदा इदानीं सृष्टकरणीं शक्तं मे नैव किञ्चन इति सर्वसम्पन्ने सृष्टेतं कमलोद्भवे विघ्ननाविधभूपं प्रादुर्शां सहस्रशं तं वेष्टितां ब्रह्माणं स्थितां परमदारुणां यदा मतां पुष्परसं रसगां मधुजालकं त्रिनेत्रां पञ्चहस्रातं कोपाशं सप्तपाणयः त्रयङ्गं पञ्चतुण्ड सप्ततुण्ड षडङ्ग्रयं दशास्त्र पञ्चपादाश्च तालादन्तवृकोदरं नानारूपमहत्सभां सङ्ख्यतु न ते क्षमा सङ्कपि हृदयेकां नानावरान् शिष्ये निशम्यतान् केचितं मुष्टिभिर्देन मुञ्चन्त नुपुरं परे चतुशिखा सङ्गृहीतं लुतोलयामानं मासुदरात् त्वचार्यापि समूसुम त्वचार्याति मुखान्यासं जगत्सु तथा परे दुनिशं प्रसङ्गश्च चक्रुकेति शिशेविरे मोचयामारशूरपरे बन्धुपरे पुनः मोचयितं पुनर्दीनं बीचिकर्षस्तुतिरताम् आलिङ्लिङ्ग चतुर्थं केचित् चुम्बुं च शिशुवत् परे अष्टमशतं घृतां न कर्ते ओष्ठतत्तवान् ईश एवं परवान् ब्रह्मं चिन्ता सुखसमन्वितम् आश्रमसृष्टिगर्भं तं त्यजेतां हृदि सङ्गतम् जगाम मयि मूर्छाणां निग्राणं च जीवने मुहूर्तमात्रे तु गति स्मरान् मनभि मनसा विभो प्रार्थयामास करुण्यं च रुनन्निव गजानन। ब्रह्मोवाच न चाशुचं स्वल्पं विना जने शक्तमनसु न मे तत्त्वज्ञानं भवति तात पारसु विमलं जनरूपमां लब्धा तव वदन्तु यमि परं मां कदा मुक्तिभुक्ति निरूपं सुखं वाखिलो गुरु त्वदांश मृत्यो नन्तो भक्तं सिद्धित मे विभो इति लज्जां त्वयि वासां न मे मृत्यु चिरायुषः। भृगुरुवाच इति सुप्रार्थनैवं सुषं गणगगनेति निरन्तरं गिरं तपयति स्वा प्रार्थयामास्तां पुनः अनेति दास मे विघ्नं श्रुतायं नवसो गिरं नानारूपमहावीर्यं मुक्तां तं कमलासनं समुक्त चिन्तयामासं पद्मयोनिर्महायशा विना मन्त्रं विना स्थानं कथं तपि ततो तपो महत् इति व्याकुलचेतासु ब्राह्मं जलमध्यत अनन्यमनसां ध्यातं गजाननमनामयं मुकुटेन विराजन्तं मुक्तारत्नयुजा शुभं रक्तचन्दनलिपाङ्क सिन्दूरारुणमस्तकम् मुक्तदामन सत्कण्ठं सर्पयज्ञोपवीतिनम् अनर्द्यं रत्नघटितं महाबाहुभूषणभूषितं स्मरन्तकं राजं जगदङ्गुल्यशोभितां मयि वेष्टं बृहन्नाभिशोभितामहोदरम् विचित्ररत्नखचितं कटिसूत्रविराजितं सूर्यवर्णस्रादिशद्रक्तवस्त्रसमावृतं बालचन्द्रं लसत्शोभं राजतत्करणं परम् एवं ध्यायेत् तस्मै तु पुनरेव मनोवटः उदयं बटं बटं पश्यं बटं पश्येति सुन्दरं श्रुतैव तं ब्रह्माणं पुनः चिन्तामपावह स हरिशरणम्। इति श्री गणेश पुराणे उपासना खण्डे ब्रह्मचिन्ता वर्णन नाम चतुर्दशोऽध्याय। जय ॐ हरै नमः। भृगुर्वाच व्याचार कथं वाचग्रे ब्रह्मां लोकपितामह सोमकान्तं प्रवक्ष्यामि तां कथां शृणु शारदः। ब्रह्मोवाच ततोऽहं सोम स्वप्नं दर्शनं मुनिसत्तमं प्रमातो दृष्टो वटो महान् महावातापभीतुं नष्टे स्थावर जङ्गमे अभीष्टं कथयमेकम् एवं भटो महान्। एवं संशयमापन्नं पत्रे बालकं लघु चतुर्बाहु सुमुकुटं कुण्डलाभ्यां विराजितं मणिमुक्तामणं दाम विभ्रमं कण्ठिशोभितम् अर्धचन्द्ररक्तवस्त्रं कटिसूत्र तथैव च एकदन्तनमर्पणजाभ्यं तेजसां ज्वलन्तः दुष्टैवं तर्कयामासं बालकं कथमत्र वै। पुष्करणं बालोपसो जलं मन्तमस्तके क्षिप्यतं ततोहमाजसो चिन्तं तानन्दं समन्वितं महासहितं बालं स उत्तरावतपटातत स्वमहाङ्कं समागत्य मञ्जुवाक्यं जगाद सः।
वाच
बालोवाच लघु लघुतरोषि त्वं वृथा मृत्यु विमूढति विघ्नैरविदुस्तं सृष्टिं चिन्तं समावृतः तच्चिन्तां परो नित्यं बिभ्रमज्जलमध्यग सर्वं चिन्ताहरं तेयं मुपायं चतुराननम् उपदेशे क्षेत्रीम् ओंकारामिमं मम पुनश्चरमार्गेणं दशलक्ष जपस्य तद कथं प्रत्यक्षां यामि दानि दास्ये साम्यर्थमुत्तमः। ब्रह्मोवाच दृष्टं स्वप्नमाचार्यं प्रतिबुद्धो भवत्यमं सुचुतं कदामि शातं दर्शनं परमेशितः। दृष्टस्वप्न भवं मग्नम् आनन्दमय सागरी ततस्नातं परं मन्त्रं जपामं बहुवासरम् एकपादे कमले तिष्ठं व्यापनं गजाननं जितेन्द्रियं जिताहारं कण्ठपाषाणवस्थित दिव्यवस्त्रसं तपस्ते मे परम। ततो मन्मुखतो ज्वालं प्रादुरास दुरासनं ताभि सर्वाणि भूतानि पीडामासु सुदारुणं। नमो गजाननो दृष्टं तां निष्ठा मम दृशु तीर्थां तुषन् परं भक्त्यां प्रादुरासित तथा पुरः कोटिच्युत समाश्री ज्वालामाला निभं हव्यभू दहन्निभं त्रिलोकी सन्नहरि निम्बरोदसी। परशु कमलधारी दिव्यमाया विभूषित विभूषः सकलं दुरिताहारी सर्वरौद्रकोशकः। कविसुखशुभो प्रांस प्रप्रियं सुरजनो मुनीनां सर्वविघ्नैकनाशनः। तेजोरासमदृष्टं तकम्पि व्याससन्मुनि चिन्तामोहनां परमां व्याघ्रचित्तो जपाच्युतः। आगच्छतानि क्षणानि च स्मृतिं विलयं गतः। दृष्टोति समस्तां तां शीघ्रं प्रख्यात विघ्नराट गजानन गणेशोवाच। न भयं कुरु लोकेशं सविवाहं समागतः इनैनति मन्त्रादिशं स्वप्नम् एकाक्षर मुनिं तेषुतिरनुप्राप्तां वरं दातु समागत सौभाग्यभाव प्रपन्नोऽसि वरं वरय सुव्रतः। दासमिति प्रसन्नो हि यत मे हृदि वर्धते ममि प्रसन्ने सर्वतं तत भविता नात्र संशयः। मुनिरुवाच इत्थं निशम्यं गणनाथ वचो विशुद्धं ब्रह्मा जहर्षं परमं प्रमचीयमाणं भक्तां चराचर गुरु सकलं शिरोभि प्रसन्न प्रसन्नम् आह प्रसन्नं हृदयं सफल जन्म मे। ब्रह्मोवाच योगिनां शास्त्राणां च ज्ञानिनां योगिनामपि सर्वे सर्वोपनिषदां चैवं गोचरो न कदाचनः। सपुण्यनिर्मेद्यं यानं प्रयच्छतां विभुं अनादिनिधनन्तो प्रेमीयं निर्गुणोऽपि च। यदि प्रसन्नो देवीशं विघ्नेशं करुणाकरं भवं भक्तिदृढं देहि यथा दुःखं न स्मरेत्। इदानीं देहि सामर्थ्यं च नानानिर्माणिनि मम विघ्नानि समं यान्तु यति तुष्टोऽसि मे प्रभो। विस्मृतमात्रतातीतं सर्वत्र कार्यसमापम् अन्ते मुक्तिस्थिरा देहिं ज्ञानश्च विमलं मम। गजाननोवाच एवमस्तु कुरु तं सृष्टिं नानाविधां बहुं मायस्नं सर्वविघ्नानि नां यास्यन्ति सर्वतः। दृढां भक्तिशुभं ज्ञानं मत्प्रसादात् भविष्यति। निशङ्कं कुरु कार्याणि सर्वाणि चतुरानन। मुनिरुवाच एवं लब्धपदो ब्रह्मं पूजयामस्तं विभु य चिन्तयत् स तत्विभुपतिष्ठते।
पूजार्थं देवदेवसं गणेशस्य प्रसादत दक्षिणावरवेदुयं कन्यके समुपस्थिते चारु प्रसन्न नयन वदनं सुरविराजिते अनेक रत्न रत्नखचितां नानालङ्कार शोभिते दिव्यगन्धयुते दिव्यं वस्त्रमाला विभूषिते ते तस्मै दक्षिणार्थायं कल्पयामास पद्मभू। रम्भा गर्भेण नीराजं दिव्यं पुष्पाञ्जलि ददौ सहस्रनाभिस्तुतां प्रदक्षिणं परिश्रमथा करोत्। नमस्यं प्रार्थयामासं दीनानां शङ्करो भव। एवं सम्पुतस्तेनं ब्राह्मणं परमे ब्रह्मणा परमेष्ठिनां ततं प्रसन्न भगवान् विघ्नहर्ता गजाननं सिद्धिबुद्धिगृहीतां ते अन्तर्ध्यानगमात् विभो। तस्यं कार्यामासं सृष्टिपूर्व वदाम्यहम् अज्ञान परमेशं प्रसादाच्च मे प्रसन्नधि। हरि शरणम्। इति श्री गणेश पुराणे उपासना खण्डे गजानन पूजा निरूपण नाम पञ्चदशोऽध्यायः। उपस्थित समस्त भक्तानुरागी भक्तजनहरू तथा श्रव्य दृश्यको माध्यमबाट जोडिनुभएका सम्पूर्ण भक्त अनुरागी जुन भक्तजनहरूमा र विराजमान गर्नुभएको नै परब्रह्म परमेश्वर सर्वेश्वर परब्रह्म परमात्मालाई यस व्यासपीठका तर्फबाट नमस्कार गर्दै आजको सत्र हामीले प्रारम्भ गर्न गइरहेका छौँ। हरि ओम तत्सत्। अब हाम्रो यो कथा पुराण अन्तर्गत गणेश पुराण अन्तर्गत चाहिँ के भएको छ भने भृगु ऋषिले सोमकान्तलाई गणेश पुराण श्रवण गराउँदै हुनुहुन्छ। त्यसै प्रसङ्गमा सोमकान्तलाई भृगु ऋषिले भन्नुहुन्छ, हेर्नुहोस् महाराज, के भने गणपतिको यदि हामीले आराधना गरेनौँ, पूजापाठ गरेनौँ भने सबै कार्यहरूमा विघ्न बाधा उत्पन्न हुन्छ। विघ्न बाधा उत्पन्न भएकै प्रसङ्गमा हजुरहरूलाई हेर्नुहोस् महाराज, म तपाईँलाई वेदव्यासको कथा बताउँछु भनेर वेदव्यासले जब सम्पूर्ण लोकहरूको उद्धार गर्नको लागि भनेर त्यो जुन पहिला वेद एउटा थियो, एउटा वेद श्रुतिमा श्रुति भनेर एउटा मात्रै वेद थियो। त्यो एउटा वेदलाई उहाँले चार भाग गर्छु भनेर विचार गर्नुभयो। त्यहाँबाट त्यो वेदले मात्र भएन, वेद पुराणहरू पनि रचना गर्छु भनेर लाग्नुभएको उहाँको जुन त्यति भन्नु सङ्कल्प गर्नुभएको थियो। तर के भयो त, उहाँले सम्पूर्ण बिर्सिनुभयो। अब श्लोक रचना गर्छु भन्यो, एउटा पनि आउँदैन। यसो सम्झ्यो आउँदैन, जम्मै मति भ्रमित भयो। अनि अब मेरो यो के भएको, मलाई अब म कहाँ जाउँ भनेर ब्रह्माको शरणमा गएर ब्रह्माजीको शरणमा पर्नु भएपछि मेरो यो सबै बिर्सियो, के हो भन्दाखेरि हेर्न वेदव्यास, तपाईँले अब गणेशको उपासना गर्नुहोस्। गणेशको उपासना गर्नुभयो भने के हुन्छ त, तपाईँको सम्पूर्ण वेद पुराणहरू चाहिँ रचना गर्न सामर्थ्य हुन्छ। जबसम्म तपाईँको हृदयमा रहेको जुन गणेश भगवानलाई जान्नु हुँदैन, जबसम्म त्यसको अनुभव गर्नु हुँदैन, तबसम्म तपाईँलाई कुनै कुराको पनि स्मृति हुँदैन भनेर ब्रह्माले उसलाई भन्नु भइसकेपछि अनि फेरि वेदव्यासले भन्नुहुन्छ, हे भगवान, अब त्यस भए यो जुन गणेशको के पूजा आराधना कसरी गर्ने, जप कसरी गर्ने, ध्यान कसरी गर्ने, त्यो मलाई सबै बताइदिनुहोस् भनेपछि भृगु भन्नुहुन्छ, जगादम भूयश्रुतरासमेकं कृत प्रश्न विवक्षत क्रमेण सर्वं कथयामि तेहं गणेश मन्त्र बहुधा विचार्य। अनि त्यसपछि ब्रह्माजीले भन्न थाल्नुभयो कि जब वेदव्यासको प्रश्न सुनिसकेपछि अनि ब्रह्माले भन्नुहुन्छ, हेर्नुहोस् वेदव्यास, हेर्नुहोस् मुनि, अनन्ता किं मुने मन्त्रं गणेशस्य महात्मनं उपासनं वदिष्यामि शीघ्रं सिद्धि करसते। हेर्नुहोस् महामुनि, म तपाईलाई यस्तो उपाय बताउँदछु कि जुन उपायद्वारा, जसको उपासनाद्वारा तपाईलाई सिद्धि प्राप्त हुन्छ। कसको उपासना भने सप्तकोटि महामन्त्रा गणेशस्य मेघस्थिता न दृश्यं शिवो वेदं किञ्चित किञ्चित दहं मुनि। हेर्नुहोस् महाराज, हेर्नुहोस् मुनि, के त्यो गणेशको मन्त्र सप्तकोटि 7 करोड मन्त्र छन्। ती 7 करोड मन्त्रहरू मध्येमा मलाई जब शिवजीबाट जुन मन्त्र प्राप्त भएको छ, जुन उपासना विधि मैले सुनेको छु, मलाई भन्नुभएको छ, त्यसैबाट म तपाईलाई यो गणेशको उपासना गर्छु। हेर्नुहोस्, शुद्ध पद्मासनमा बस्नुहोस् अनि त्यसपछि एकाक्षरी मन्त्र जप्नुहोस्। केही पनि पर्दैन, गम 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 मात्रै भने पनि त्यो चाहिँ तपाईँको गणेशको हुन्छ, गणेश। अनि त्यति भएन भने मलाई होइन त्यो मात्र भएन, षडक्षर 6 अक्षरको मन्त्र चाहिँ भनेपछि ओम गम गणपतये नमः, यी 6 अक्षरको मन्त्र जप्नुहोस्। अनि त्यसपछि जसले यो मन्त्र स्मरण गर्दछ नि, स्मरण मात्रै न सर्वसिद्धि करे भवे, यो मन्त्र स्मरण गरेर कार्य गर्दाखेरि त्यसको सम्पूर्ण कार्य, त्यस कारण हामीले मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि भनेर जसले जुनै बेला पनि मङ्गल होस्, हाम्रो सबै कार्य होस् भनेर जुनसुकै शुभ कार्यमा पनि हामीले यो श्लोक चाहिँ वाचन गर्दछौँ। अनि त्यस्तै गर्ने मङ्गलमूर्तये नमः, जम्मै मङ्गल गर्ने मूर्ति भएको त उनी गणपति हुनुहुन्छ। हेर्नुहोस् महामुनीश्वर, जीवन मुक्त भवेत्यम यदुपासनं मुनि तम एवं ध्यान यस्ते पूजास्ति नमस्याम सुपुरुषैरपि। हेर्नुहोस्, अब त्यसपछि गणेशको पूजा गर्नु पर्दछ। गणेशको पूजा गर्नको लागि के त, जस्तो गणेशको पञ्चोपचार, दशोपचार, षोडशोपचार भनेर बताइएको छ। अब पञ्चोपचार भनेको के हो? पानी चढाउने, चन्दन अक्षता चढाउने, धुपबत्ती नैवेद्य गर्ने, पञ्चोपचार पुग्यो। यो पनि छोटकरीमा पूजा भयो। अनि दशोपचारले चाहिँ पाद्यम अर्घ्यम आचमनीयम चढाउने, चन्दन धुपबत्ती नैवेद्य गर्ने, प्रार्थना गर्ने, 10 भइहाल्यो। अनि त्यसपछि षोडशोपचारमा त्यो 10 उपचारको बताइहाल्यो। त्यसमा चाहिँ वस्त्र, यज्ञोपवीत, पान, फलफुल आदि चढाएर पूजा गर्ने षोडशोपचारले पूजा गर्नुपर्दछ। यदुपासनं दास्यम एकां कुर्वन्ति सिद्ध इच्छा विहार सर्वज्ञ नाना रूप भवन्ति च। हेर्नुहोस्, त्यो गणेश भगवानको अनेक रूप छ, अनेक अनेक रूप छ। त्यो अनेक रूप, नाना रूप अनेक रूप छ। त्यसमध्येमा तपाईलाई जुन जस्तो मलाई यदि तपाईँ हामीले विष्णुको आराधना गऱ्यौँ भने पनि त्यो कहाँ पुग्छ? गणेशमै पुग्छ। शिवजीको आराधना गर्नुभयो भने पनि त्यही नै पुग्दछ। कसरी भने नि हजुरहरूलाई सबैलाई थाहा छ, अहिले बर्खा ऋतु छ। बर्खा ऋतु भएको बेलामा यो जल वृष्टि भइरहेको छ नि, जल वृष्टि भइरहेको त्यो जल कहाँबाट आएको छ? हजुरहरूले चाहिँ थाहा छ, समुद्रबाट आएको छ। समुद्रबाट आएको जल आकाशमा त्यो वायु बाष्प रूपमा पुग्दछ। अनि त्यसपछि त्यो शीतल हुन्छ, त्यसपछि बर्सिन्छ। बर्सेपछि त्यो जल कहाँ? आकाशात् परितोम तोयम यथा गच्छतु सागर। आकाशबाट खसेको जुन जल छ फेरि कहाँ जान्छ त? सागर। सर्वदेव नमस्कारम केशवम प्रतिगच्छति। अब जुनसुकै देवतालाई नमस्कार गर्नु, जसलाई नमस्कार गरे पनि त्यो चाहिँ कहाँ पुग्दछ? केशव भनेको केशवमा पुग्दछ अथवा गणेशमा पुग्दछ अथवा देवीमा पुग्दछ अथवा शिवमा पुग्छ, सबै एकै तत्त्वमा पुग्दछ। नालोके सन्मुखान्तेमा विमुखाई गजाननी देखाम दर्शन मात्रेण विघ्नेशु पदे पदे।
हेर्नुहोस् मुनीश्वर, यदि तपाईले कतै केही कार्य गर्न लाग्नु भएको छ, कतै जान लाग्नु भएको छ भने त्यो गणेशको चाहिँ नमस्कार गरेर जानुभयो भने के हुन्छ त? दर्शन मात्रेण, त्यो दर्शनले मात्र के हुन्छ? विघ्नानि स्यु पदे पदे, विघ्न चाहिँ त्यो तपाईँको पदमा पद पदमा नाश हुन्छ जुनसुकै पनि। त्यसकारण तपाईँ हामीले घरबाट निक्लिँदाखेरि कतै कतै यात्रा जानु छ भने त्यहाँ चाहिँ किन मङ्गल सूचक वस्तुहरू दर्शन गरेर जाने, गणेश भगवानको नाम स्मरण गरेर जानु पर्दछ। विघ्नाश समं शान्ति तदुपास दर्शनात् नमस्यन्ति भूतानि स्थावराणि चराणि च। हेर्नुहोस्, अघि नै मैले बताएँ तपाईँहरूलाई, तपाईँले जुनसुकै चिज, तपाईँले वृक्षलाई नमस्कार गर्नुहोस् त्यो पनि गणेशमै पुग्दछ, गाईलाई नमस्कार गर्नुहोस् त्यो पनि गणेशमै पुग्दछ। जुनसुकै यावत यो स्थावर जङ्गममा जति भएका वस्तु छन् नि ती वस्तुहरू सबै चाहिँ गणेशमै पुग्दछ। नमस्कार गर्यो भने नमस्कार गर्दाको प्रभाव त्यो भनेपछि हामीले जसलाई पनि नमस्कार किन त भनेपछि त्यो सबै जति छन् ती वस्तुभित्र त्यहाँ चाहिँ के छ त उनै परब्रह्म परमात्माको सत्ता छ। त्यही सत्ता भएको हुनाले यहाँ हामी उपस्थित भएका व्यक्तिहरूको हृदय कमलमा पनि उनै परब्रह्म परमात्मा बस्नुभएको छ। भुसुना, कीट पतङ्ग आदिहरू जति छन् नि तिनीहरूमा नि चेतना स्वरूपले उनै परमात्मा बस्नुभएको छ। स्थावर जङ्गम आदि जति छन् नि यी जति भएका यावत वस्तुहरू छन् ती सबैमा कसैमा चेतन रूपले चाहिँ रहनु भएको छ त कसैले जड रूपमा रहनु भएको छ, त्यो सबै रूपमा लिएको छ। त्यसकारण उहाँ अन्ते छं प्रवक्ष्यामि मन्त्रे शुभं तदुष्ठान मात्रेणं वाञ्छितं सम्पद्यते। हेर्नुहोस् मुनीश्वर, तपाईँले अब उहाँको अनुष्ठान गर्ने म तपाईँलाई उपाय बताउँछु, सुन्नुहोस्। के गर्नु पर्यो भने अन्तर्बहिर्मातृकाणां न्यासं कृतं ततन्द्रितः प्राणायाम ततं कृतं मूलमन्त्रं जपं हृदय। हजुरहरूलाई मैले बारम्बार बताउँदै आएको कुरा यहाँ पनि बताइएको छ। के त भने नि पहिला अन्तर या अन्तर बहिर्याग, अन्त भने अन्तर भनेको भित्र, बहिर भनेको बाहिर। के को चाहिँ अन्तर भने चाहिँ प्राणायाम। यहाँ प्राणायामको बताइएको छ। प्राणायाम भनेको के हो भने हजुरहरूलाई बताइएको छ नि, अब केही सिप लागेन भने हजुरहरूलाई मन्त्र पनि छैन, बस्नुभयो बाहिर सास तान्दाखेरि सो भनेर तान्ने, भित्र गएर हम तपाईँ त्यो यति गर्ने। फेरि तपाईँहरूले हामीले त्यो जुन सास तान्ने छ नि, छोटो सास होइन, लामो सास पुरै नाभिसम्म पुग्ने गरी चाहिँ हामीले सास तान्नु पर्दछ। कस्तो भने नि अब त्यसको अभ्यास गर्नको लागि बताइएको छ, आफू उत्तानो भरेर सुत्ने अनि यहाँ चाहिँ हात राख्ने, यो हात यसरी यहाँ राख्ने अनि एउटा किताब अथवा कुनै कुरो यहाँ पेटमा राख्ने, त्यो चल्नुपर्छ सास तान्दाखेरि। अब हामीहरूले त जति लामो सास तान्यो त्यति चाहिँ हाम्रो शुद्ध रगत शुद्ध हुन्छ, हृदय शुद्ध हुन्छ। त्यसकारण त्यो ओमकार जप्ने पनि के को लागि त त्यही हाम्रो श्वास लामो बनाउनुको लागि, नाभिसम्म पुर्याउनुको लागि चाहिँ त्यो श्वास चाहिँ लामो गराउनु पर्छ। श्वास लामो किनभने हजुरहरूलाई बताएछ, हामीलाई भगवान्ले श्वास गनेर पठाउनु भएको छ। यति उससम्म तैँले सास फेर्न पाउँछस् भनेर पठाउनु भएको छ। अब छिटो छिटो श्वास फेर्यो भने त त्यो घ्याम्पोमा राखेका चामल सकिया त सकिगयो नि त। अब खटाई खटाई यसो गऱ्यो भने पो अनि त्यहाँ चाहिँ धेरै समयसम्म पुग्छ नि। त्यस्तै हाम्रो श्वास पनि छिटो छिटो, जसको सास छिटो छिटो फेर्छ नि, खरायोले छिटो छिटो सास फेर्छ उसको 2 वर्ष आयु हुन्छ। कछुवाले एकदम लामो श्वास फेर्छ उसको 200 वर्ष आयु हुन्छ। किन त त्यो श्वासको कारणले। जुन जनावर धेरैसम्म, अब घोडाहरू हेर्नुहोस्, घोडाहरू पनि त्यस्तै हो, छिटो छिटो सास फेर्छन्, तिनीहरूको आयु 10 वर्ष मात्रै हुन्छ। गाईहरूले अलि लामो सास फेर्छन्।
गाईहरूको आयु 20 वर्ष हुन्छ। त्यसकारण यहाँ भनेको त प्राणायाम के गर्नु पर्यो? अन्तर बहिर् मातृका गणा, मातृका। अब अन्तर भनेको हजुरहरूलाई अस्ति अर्को पनि बताइएको थियो, त्यो श्वास फेर्न थाले। हाम्रो शरीरभित्र सास प्रवेश गर्यो, मेरो शरीर स्वस्थ भयो, अनि मेरो शरीरबाट सास बाहिर गयो, मेरा विकारहरू सबै बाहिर गए। श्वासभित्र आयो, स्वस्थ भयो, बाहिर गयो, विकार हट्यो। त्यति मात्रै चिन्तन गरेन भने नभए अर्को एउटा त्यो विज्ञान भैरव तन्त्रको कुरा छ, त्यसमा चाहिँ अहिले अध्ययन गर्दैछु म। त्यसमा त्यहाँ बताइएको छ, जुन हामीले शङ्ख घण्ट बजाउँछौँ नि, घण्ट बजाए किन बजाइन्छ त भने त्यो घण्टको आवाजको अन्तिममा आउने जुन छ नि, अन्तिममा आउने, अनि त्यसपछि आफूले विचार गर भनेको छ घन्टको आवाज। त्यसकारण घन्ट बजाउने, घन्ट टिङ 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 बजाएपछि त्यो घन्टमा विचार गर, आवाजमा विचार गर। अनि शङ्ख बजायो, शङ्खको अन्तिम ध्वनिपछि चाहिँ को समयमा विचार गर भनेर बतायो। त्यसकारण मन्दिरमा घन्ट राख्नु, शङ्ख बजाउनु कारण के हो त? त्यहाँ भन्दा जुन त्यो ध्वनि हो, त्यो ध्वनिभन्दा पछिको अवस्था चाहिँ विचार गर भनेर बताइएको। त्यो कहाँ विचार गर्ने त भनेपछि आफ्नो हृदय ना, त्यसलाई के भन्छन्? नाद भन्छन्। नादको अभ्यास हो, नादको अभ्यास गर्ने। अनि न्यासम, न्यास गर्ने। अब न्यास गर्ने कुरो अब यहाँ बताइएको छ। न्यास गर्नको लागि नभए प्राणायामको गरे पनि भयो। हजुरहरूको चाहिँ हामीले यो जुन यो हातको दाहिने हातको बुढी औँलाले यो दायाँपट्टिको छेक्ने, अनि बायाँबाट सास तान्ने, एकछिन रोक्ने, फेरि बायाँ। अब त्यहाँ अभ्यास गर्ने हो भने तान्दाखेरि आफ्नो पेटमा सावित्रीसहित ब्रह्मा बस्नुभएको विचार गर्ने, अनि रोक्दाखेरि यहाँ हृदयमा पेटमा चाहिँ लक्ष्मीसहित विष्णुको विचार गर्ने, हृदयमा शङ्कर पार्वतीको चाहिँ स्मरण गर्ने, अनि त्यहाँबाट छोड्दाखेरि जुन हाम्रो सहस्रा चक्र भन्छ, झन् हाम्रो तालुमा चाहिँ सावित्रीसहित ब्रह्माको चिन्तन गर्ने, यसरी न्यास गर्ने, अनि त्यसपछि प्राणायाम गर्ने। अनि मूल मन्त्र जब, किनभने नि अब त्यति गर्दाखेरि हाम्रो मन छ नि, मन तह लाग्दैन। मन्त्र भनेको के हो? मनलाई तह लगाउने साधन हो। तपाईँ मन्त्र जप्न थाल्नुभयो भने नि मन्त्र गल्ती होला कि भनेर तपाईँको त्यो मन त्यहीँ अल्मलिरहन्छ, अन्त जाँदैन। त्यस कारण मन्त्र जप गर्नुपर्छ। अन्तिम मन्त्र सन्ध्यासना उपासितम आगमोक्तम यथाविधि। अनि पूजा गर, अब त्यसपछि स्नान गर्यो, सबै गरिसकेपछि मन्त्र उपासना गर्ने, अनि यथाविधि चाहिँ जप गर्नु पर्दछ। अनि त्यहाँबाट त्यसपछि जुन आफ्नो इष्टदेव हो, इष्टदेवको ध्यान गर्ने, ध्याता देवम ध्यातम निश्चल चेतसः। अब यहाँ बताइएको छ भगवानको ध्यान गर्ने कसरी त भनेपछि नि निश्चल भएर चेतना जुन चित्त छ नि हाम्रो, चित्तलाई निश्चल बनाएर ध्यान गर्ने। मन मानसैरुपचारेम बुधे सुसमाहिता ततो जगत यथासनम पुनश्चारण मार्गतः। अब मन मनले पूजा गर्ने, मानसिक पूजा। सबैभन्दा ठुलो पूजा के त? हाम्रो यो चन्दन पाद्यम अर्घ्यम आत्मन्यम चन्दनम सिन्दुरम आबिर चूर्ण अबिरहरू यी चढाएर पुरा पूजा गर्ने के त? त्यो मनलाई स्थिर गराउनुको लागि। अब त्यो मनभित्रै आफ्नो इष्टदेवको चाहिँ मूर्तिको कल्पना गर्ने, अनि त्यो मूर्ति कल्पना गरेपछि त्यही मूर्तिमा चाहिँ पाद्यम इष्टदेव भनेको छु मैले हजुरहरूलाई, यही देवता भनेको छैन, आफ्नो इष्टदेवलाई कल्पना पाद्यम अर्घ मनले पूजा गर्ने। अनि त्यसपछि त्यति गर्दै गर्दै गएपछि के हुन्छ त? अनुकूलो भवेत् यावत् वरम दातु गजानन। अनुकूल, अब हामीहरूले नै इच्छा गर्दैमा प्राप्त हुँदैन है। जुनसुकै कुरा पनि म मोक्ष हुन्छु भनेर हामीले इच्छा गर्दैमा प्राप्त हुँदैन। त्यो त के हुन्छ? अनुकूलो भवेत् यावत् वरम दातु गजानन। अनुकूल अवस्थामा भगवानको कृपा भयो भने स्वरूपम दर्शयेत् यावत्, त्यो स्वरूपको दर्शन तपाईलाई प्राप्त हुन्छ हे मुनीश्वर।
भनेपछि अनि भृगु भन्नुहुन्छ, एवं मुक्ता मुनि ब्रह्मं विलोक्यं सुवासरम एकाक्षरं मन्त्र जपेत कारणं गणेश च। ल है त मुनीश्वर, अब तपाईले त्यति गरेपछि एकाक्षर मन्त्र चाहिँ जप्नुहोला। अब एकाक्षर मन्त्रमा ओमकारलाई पनि एकाक्षर मन्त्र मानिएको छ, गमलाई पनि एकाक्षर मानेको छ। अर्को अब यो नवग्रहको स्तोत्र गर्ने बेलामा ओम घृणी सूर्याय नमः भनेको छ, ओम सम शनिश्चराय नमः, ओम राम रावे नमः, ओम कम केतवे नमः, ती एक एक एकाक्षरी मन्त्रहरू त्यहाँ पनि राखिएका छन्। त्यो ठाउँमा पनि एकाक्षरी मन्त्र जप्नुहोस्। अनि त्यसपछि तपाईलाई जुन भगवानको सूर्यकोटि प्रतिकाशम वरदातु समागतम, सूर्य जस्तो भएको जुन भगवानको तपाईलाई दर्शन प्राप्त हुन्छ। अनि त्यसपछि त भूतम भवित भवच्च ज्ञानसे त्वमेव च, तपाईलाई भूत भविष्य वर्तमान सबै कुरा ज्ञात हुन्छ। अनि हित्वा भ्रातृ वशम नाना ग्रन्थ करिष्यसि। अनि हेर वत्स, हेर बाबु, तिम्रो जुन तिमीले संकल्प गरेका छौ त्यो संकल्प गरेको कुराहरू तिमीलाई प्राप्त हुनेछ भनेर जब ब्रह्माजीले भन्नुभयो, त्यसपछि व्यास हुनुहुन्छ, हे ब्रह्म, हे भगवान, गतं भ्रातृर्ममं पितुर्पदेशं कृतो यथा अनुष्ठानं करिष्यामि पितां तव आज्ञा। हे पितामह, म तपाईको आज्ञा अनुसार अनुष्ठान गर्दछु। अब भगवानको अब तिमीलाई मैले, हे ब्रह्मा भन्नुहुन्छ, हे व्यास, मैले तिमीलाई अब चाहिँ के निराकारको मात्रै तिमीलाई व्याख्या गरे, अब साकारको पनि बताउँछु सुन। एकदन्त एकदन्तो गजवक्र एकदन्त एक दाँत हुनुभएको, साथै यस्तो शिर हुनुभएको, मुकुट कुण्डमा रातो वर्ण हुनुभएका यस्ता गणेश भगवानको चिन्तन गरेर एकान्त निर्जने देशे व्याघ्रित गर्दथे। अब यी भगवानको चिन्तन गर्न अब हामीहरू चाहिँ बस्या भने त पूजा गर्न बसेको छ अथवा ध्यान गर्न बसेको छ, उता टिभी बजाएको छ कि अथवा उता रेडियो बजाएको छ कि, त्यो बजाएर गर्दा त एकाग्र भएन नि। म पनि पहिला त्यस्तै गर्थेँ, कान्तिपुर नसुनिकन पूजा गर्नै मन लाग्दैन थियो, रेडियो बजाउँदै थिएँ। अनि त्यहाँ सोचेँ यो रेडियो बजाएर मेरो मन त एकाग्र कहाँ हुने भनेर अहिले अब रेडियो बन्द सुन्ने छैन। बिहान बसेपछि एकान्त ठाउँमा कतै आवाज नआउने ठाउँमा, अब आवाज त आउँछन्, त्यो आवाजपट्टि आफ्नो मन नलगाउने, निर्जन स्थानमा भनेको चाहिँ केही पनि नभए ठाउँ अनुष्ठान गर्नुपर्दछ। अनि त्यति गरेपछि के हुन्छ त भने तिमीलाई भगवान गणेशको एकदन्त प्रभावेन लब्ध ज्ञान सुनिर्मलम। हेर्नुहोस्, एकदन्त भगवानको करुणाबाट तिमीलाई निर्मल ज्ञान प्राप्त हुँदछ। अनि त्यसपछि तिमीले जो इच्छा गरेको कुरा पूर्ति गरेर तिमीले मोक्ष प्राप्त गर्नेछौ। बुझ्यौ त बाबु भनिकन ब्रह्माले वेदव्यासलाई बताउनु भएको जुन यो प्रसङ्ग हो, यो जुन हाम्रो 11औं अध्यायसम्म यहाँ यथामति विस्तार गरियो। हरि शरणम। सुतोवाच यदि सुतं वचं निर्गतं ब्राह्मणो मुखात् हर्षितम मुनि प्रपच्चतं मुनः। सुतजी भन्नुहुन्छ, हेर्नुहोस् ऋषिश्वरहरू, यहाँ हाम्रो यो कथा प्रसङ्गमा कतिजना छन् त अहिले, श्रोता कति छन्, वक्ता कति छन् यो गणेश पुराणमा हजुरहरूले सुन। पहिलो श्रोता को हुन्? शौनकादि गरेका 88,000 ऋषिहरू, वक्ता सुतजी। दोस्रो श्रोता को हुन्? सोमकान्त, वक्ता को हुन् त भृगु ऋषि। तेस्रो श्रोता को हुन्? वेदव्यासजी, अनि वक्ता को हुन् त ब्रह्माजी। भनेपछि यो तिनजना बताए यसरी। अब त्यहाँ सुतजीले सोध्नुभयो, जब ब्रह्माको मुखबाट यति कुरा सुनिसकेपछि एकदम खुसी हुनुभयो अरे वेदव्यासजी, खुसी हुनुभयो। अनि फेरि सोध्नुहुन्छ, अवदात मया प्राप्तं पितं वाग्मृतत्तव इदानी श्रोत्रमिच्छामि मन्त्राच मिमं पिता। हे पितामह, मैले तपाईको मुखारविन्दबाट जुन कुरा प्राप्त, बाघ अमृत, बाघ अमृत भनेको वचन रूपी अमृत, जुन अब हामीहरूले जुन वचन भने नि त्यसको हाम्रो पान गर्ने को हो त श्रोतेन्द्रिय, अनि त्यहाँबाट बोल्ने को हो त वागेन्द्रिय, अनि हाम्रो जुन हाम्रो कान, आँखा, नाक, कान, जिब्रो छ नि, यी तिनीहरूको इन्द्रियहरू छन्, इन्द्र भन्छन्। जस्तो आँखाको चाहिँ बाघ इन्द्रियको नि चक्षेन्द्रिय, घ्राणेन्द्रिय, रसेन्द्रिय, वागेन्द्रिय, श्रोतेन्द्रिय, इन्द्र। त्यसकारण तपाईँको बाघ अमृत, वचन रूपी अमृतबाट मैले मन्त्रराजहरू थाहा पाएँ। अब मलाई बताइदिनुहोस् को जपाम कथम सिद्धि मपाम च गजानना एकमे संशयम छिन्नम तत्त्व नास्ति मे गुरु। हे गुरु भगवान, अब किनभने तपाईँलाई त मैले गुरु बनाइसकेँ माने, किनभने जसले ज्ञान दिनुहुन्छ नि, जहाँ ज्ञान प्राप्त भइसकेपछि त्यो गुरु हुन्छ। अब त्यो कान फुकेर मात्र गुरु हुने होइन, जसले जे कुराको ज्ञान दिन्छ नि। अब यो त्यस्तै हो भने त दत्तात्रेयलाई कतिवटा गुरु जम्मा भयो होला नि त, उनले कति गुरुसँग, उनका 24वटा गुरु थिए, ती 24 गुरुबाट कान फुकाएका त होइनन्। उनले जोबाट जे शिक्षा प्राप्त गर्यो नि, हामी बालकबाट, उनले बालकबाट पनि शिक्षा प्राप्त भएको थिए, बालकलाई नै गुरु माने, अनि केटीलाई चाहिँ शिक्षा प्राप्त भएको थियो, केटीलाई पनि गुरु माने, मह बनाउनेलाई शिक्षा प्राप्त भएको थिए, माउरीबाट त्यो पनि शिक्षा प्राप्त गर्नुभएको थियो, सबै भएको थियो। त्यसकारण मलाई अब तपाईँले बताउनु भयो, तपाईँ पनि गुरु हुनुभयो भनेर अब मलाई अरू पनि विस्तृत रूपमा बताउनुहोस्, किनभने उनले गणेश भगवानको चर्चा परिचर्चा श्रवण गर्नको लागि मेरो श्रवण रूपी इन्द्रिय साह्रै नै लालायित भइरहेको छ। हे भगवान मलाई हे गुरु मलाई बताउनुहोस् भनेर जब यसरी वेदव्यासले प्रश्न गर्नुभएपछि भृगु भन्नुहुन्छ, इदमे मुनीनां पृष्ठो दयाल वरदा वदतां वर कृपया बतं ब्रह्मं तं व्यासं राजसत्तमा। अनि जब यसरी भनेपछि व्यासको वचन सुनिसकेपछि हेर्नुहोस् महाराज, अब ब्रह्माजीले के भन्नुभयो सुन्नुहोस्। हेर व्यास, तिमी जतिको किन उपासना मार्गम्यम सम्यकम बोधगम्य, उपासना मार्गमा लागेको सम्यक अवस्थामा पुगेको, सम्यक अवस्था भनेको न रिस राग भय क्रोध केही पनि नभएको अवस्था सम्यक अवस्था हो। अनि त्यसपछि बोधयाम्यहम, जो तिमी सुन्न उच्च बोधा जुन कुरा सुन्यौ नि त्यसपछि त्यसलाई बोध गर्ने भनेको मतलब स्मरण गर्ने शक्ति तिमीमा छ। त्यस कारणले मैले अब सिग्ने प्रति प्रज्ञाधिके शिष्यम यतो गोप्यम न निष्किञ्चित। हेर, यो सुन्ने शिक्षक सबै कुरा भएको यस्तो मेधावी, यस्तो जिज्ञासा, यस्तो जिज्ञासु, यस्तो मुमुक्षु शिक्षक पाएको बखत, शिष्य पाएको बखतमा मैले कुनै कुरा पनि लुकाउनु हुँदैन। त्यसकारण यहाँ हामीले यो पनि यो व्यासपीठमा बसेर जुन आफूले जानेको छ, अनुभव गरेको छ, त्यो कुराहरू नि हामीहरूले गोप्य कुनै पनि राखेका छैनौँ। हुने सबै कुरा हजुरहरूलाई चाहिँ बताइदिएका छौँ। त्यस्तै गरिकन यहाँ व्यासले पनि त्यसै ब्रह्माले पनि भन्नुभयो, ओंकारो भक्तानो तते गणनायकम यथा सर्वकार्येषु पूजयेषु विनायक। हेर्नुहोस्, त्यो भगवान विष्णु के गणेश भनेको कस्तो हुनुहुन्छ? ओमकार स्वरूप हुनुहुन्छ। अनि निर्विघ्न काम सिद्ध चेत विघ्नं करोति, निर्विघ्न सम्पूर्ण कार्यहरू उहाँले गर्नुहुन्छ, सबै कार्य, जस्तो कि जुन एउटा भुसुनादेखि लिएर त्यो हात्ती पर्यन्त सबै उहाँद्वारा नै कार्य भइरहेको छ। उहाँकै चेतन स्वरूप विराजमान भएको कारणबाट नै ती व्यक्ति तत्त्वहरूले कार्य गर्न सकेका छन्। त्यसमा मन्त्रा सर्वमेव प्रथम अने निष्फला सति ससत व्यक्तात्यम सर्वम हि गणनाथ। हेर, मन्त्रहरू छन् नि, जति मन्त्र अघि नै बताइयो 7 करोड मन्त्रहरू छन्, ती सबै मन्त्रहरू के हुन् त गणेशलाई नै आराधना गरिएको छ। अब हामीहरूले वेद पढ्न लागेन, वेदको पहिलो मन्त्रै के छ त? गणेशकै मन्त्र छ। रुद्री सुरु गर्न लाग्यो, पहिला गणेशकैबाट सुरु गरिएको छ। त्यसै कारणले एवं सर्वे देव सिद्धि मुनि नरक्ष किन्नरा गन्धर्वा तथा नागा यक्ष गुह्यक मानवा। अहिले बताइयो नि, हेर्नुहोस्, हेर वेदव्यास, जुन त्यो गणेश भगवान कहाँ हुनुहुन्न, कहाँ हुनुहुन्न चाहिँ कहाँ हुनुहुन्छ होइन, कहाँ हुनुहुन्न। गणेश भगवान जताततै हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ। देवतामा, सिद्धिमा, राक्षसमा, किन्नरमा, गन्धर्वमा, नाग, यक्ष, गुह्य, मानव, पशु, पन्छी, जहाँ जहाँ ततै गणेश हुनुहुन्छ। त्यसकारण उनै गणेश भगवानको तिमीले चाहिँ ध्यान गर भनेर जब वेदव्यासलाई ब्रह्माले भन्नुभयो, त्यसपछि अब एकान्त स्थानमा भनेर खोज्दै जाँदा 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 उहाँ कहाँ पुग्नुभयो त भने काले बहुतरे गत मात समावृत्ति। अनि त्यो उहाँले चाहिँ एकाक्षर मन्त्र जप्दै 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 जानुभयो। एकाक्षर पुनः ब्रह्म नादयुक्त मजायत। अघि नै मैले हजुरहरूलाई बताएँ, एकाक्षर मन्त्र नादयुक्त। नाद भनेको अघि बताएँ नि, नाद भनेको के हो त? जुन शब्द निक्लिन्छ, शब्द पछिको जुन झङ्कार जुन चाहिँ छ त्यो हो नाद। ओम गर्यो, पछि अन्तिममा चाहिँ आउँछ नि, त्यो हो नाद। अनि त्यहाँबाट घन्टको बजाइसकेपछि अघि नै बताइयो, घन्ट बजाइसक्यो, घन्टको आवाजको अन्तिममा आउने जुन शब्द हो, अन्तिम पछि आउने शब्द है, अन्तिममा आउने होइन, अन्तिम पछि आउने शब्द नाद हो। ओमकार उच्चारण गरिसकेपछि अन्तिममा आउने शब्द नाद हो। त्यही नाद चाहिँ एकाक्षरको नादयुक्त यहाँ बताइएको छ, नादयुक्तम मजायत। अनि ती वेदव्यासले नादयुक्त भएर त्यो मन्त्रहरू जप्न थाल्नुभयो। अनि विचिन्तय दृष्टं वन पवनानि च सरिता सागरा शैला शिखराणि गुह्याय च। उनले अब जताततै के विचार गर्ने, जताततै गणेशै भगवान। यथा च जले विष्णु थले विष्णु विष्णु पर्वतमस्तके ज्वाला माला कुले विष्णु विष्णु सर्वमयं जगत भने जलमा पनि विष्णु, थलमा विष्णु, विष्णुमा जले विष्णु थले विष्णु, विष्णु पर्वत मस्तके विष्णु पर्वतको मस्तकमा ज्वाला माला, ज्वालामा पनि फुलमा पनि जताततै विष्णु सर्वमयं जगत सबैमा व्यापक हुनुभएका कुन हुन्छ? उनै विष्णु हुनुहुन्छ। अब यहाँ विष्णु पनि बताइयो, गणेश पनि। हजुरहरूलाई फेरि यहाँ सुन्नुभएको छ, काहीँ कहिले गुरु गणेशको, कहिले विष्णुको, कहिले शिवको भने यी सबैको कार्य एकै हुन्, एकै परब्रह्म परमात्मा हुनुहुन्छ। अनि त्यसो गरेपछि त्यो जुन वेदव्यासले ध्यान अवस्थामा गएर बस्नुभयो, ध्यान गर्न थाल्नुभयो। ध्यान गर्दै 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 जाँदाखेरि के भयो त? उहाँले कोटि सूर्य प्रतिकाशम तेजो राशि पुरो मुनि चिन्तमा परान्तित तेजसामित दृष्टय। अब यहाँ बताइयो नि, अब ध्यान गर्न जानुभएको छ वेदव्यास, ध्यान गर्न थाल्नुभयो। ध्यान गर्दै गर्दै उहाँले कहाँ देख्नुभयो त? कोटि सूर्यको जस्तो हुनुभएको, अनि तेज राशि भनेको ज्योति स्वरूप हुनुभएको कहाँ त? चित्तमापु परान्ते, चित्तको अन्त्य भएको अवस्थामा। अब चित्तको अन्त्य भएको अवस्था भनेपछि कुन त? अब चित्तको अन्त्य भएको अवस्था हजुरहरूले त्यो अवस्थामा चाहिँ आफ्नो अनुभूति गर्नु पर्यो। चित्त र चित्त हुन्छ। यहाँ अस्ति न ईश्वरानन्द गुरु आउनुभएको थियो नि, तपाईँले भन्नुभएको याद गर्नुभएको छ कि छैन? हेर्नुहोस्, तपाईँले चित्तको त काटिदिनुहोस्, बाँकी रहेको वस्तु त्यो हो, त्यो नै तपाईँको स्वरूप हो। चित्त मात्र स्वरूप भएको। यहाँ पनि चित्त चित्त चितान्त्य चितान्त्य चित्तको अन्त्यमा कहाँ देख्नुभएछ? तेजसाम हृदय दृष्टय। अब बाहिर देखा हो त, हृदय भने कहाँ त? अब हजुरहरूले हे हृदयवासी भनेर बताउनुहुन्छ। हे भनेपछि हृदय भनेको आफै भित्र उहाँले देख्नुभयो। ततो गगन मार्गेणम तेजो मध्य विनर्गता। त्यो अब गगन मार्ग भनेपछि उहाँले कस्तो, त्यो गगन भनेको आकाश, आकाशमा को बीचमा बिन्दु स्वरूपले भएको उनै परब्रह्म परमात्माको चाहिँ जुन गणेशको दर्शन गर्नुभयो। अनि त्यसपछि अब मनमा मनोमय दर्शमासतान रूपम मनोनयन नन्दनम भने चाहिँ मनो रूपी आँखाले उहाँले देख्नुभयो। भनेपछि अब हामीहरू चाहिँ क्या विभिन्न तीर्थहरूमा जाने, अन्त जाने, के को लागि त यो जुन चर्म चक्षुको पछि लागेर हामी हिँडेका छौँ। चर्म चक्षुको पछि लागेर जति गरेका छौँ नि, त्यो त के हुन्छ भने यो चर्म चक्षु अन्तिम अवस्थामा गइसकेपछि जालो लाग्दछ यो चर्म चक्षुमा। अनि त्यसपछि त्यो दर्शन गरेका कुरो कहाँ गयो चर्म चक्षु काम। त्यसकारण हामीले मनोनयन मन रूपी आँखाद्वारा त्यो जुन परब्रह्म परमात्माको आनन्द दर्शन गरे भने आनन्द प्राप्त हुन्छ। अनि त्यति गरे उहाँले अब फेरि भएन भनेर त्यहाँ कस्तो देख्नुभयो त, रक्ताम्बर प्रभावातो जित सन्ध्या कर्मकण्ड कर्ममण्डलम कोटिसूत्र प्रभाजालै हिमाद्रि शेखरम। अनि रातो प्रभाव हुनुभएको। अनि सन्ध्यार्क मण्डलम, साँझको बेलामा सूर्य कस्तो देखिन्छ हजुरहरूले याद गर्नुभएको छ नि। सूर्य साँझको बेलामा सूर्य रात कस्तो वर्ण हुन्छ त्यस्तो वर्ण हुनुभएका भगवान गणेशको रूप छ रक्तार्क वर्ण र सन्ध्या रक्त अर्क मण्डलम त्यस्तो हुनुभएको छ। अनि कटिसूत्र लगाउनु भएको, अनि त्यहाँबाट गएर शिरमा चाहिँ चन्द्रमा धारण गर्नुभएको, खड्ग हातमा लिनुभएको, अनि शक्ति हातमा लिनुभएको, चार हात हुनुभएको, पूर्णिमाको चन्द्रमा जस्तो मुखाम्बुज हुनुभएको, अनि रेशम प्रभायुक्तम पद्मचारु लोचनम पद्मको जस्तो आँखा हुनुभएका यस्ता भगवान। अनि कस्तो नि ऐरावता भयङ्करी सुपुष्करम, ऐरावतको जस्तो हात दाँत दारा भएको, दारा एकपट्टि छुटिएको यस्ता भगवानको दर्शन प्राप्त हुनु भएर दृष्टां सदेवं प्रणमेत सदा मुनि। यस्तो भगवानलाई जुन त्यो वेद व्यासजीले गणेश भगवानको एक त उहाँले निराकार स्वरूपमा पनि दर्शन प्राप्त गर्नुभयो, अनि त्यसपछि साकार स्वरूपमा पनि प्राप्त गर्नुभयो। हेर्नुहोस् महाराज सोमकान्त जस्तो यसरी व्यास भगवानले गणेशजीको चाहिँ दर्शन प्राप्त गर्नुभयो भन्ने आदि गरिएको जुन यो गणेश पुराण अन्तर्गतको 12औं अध्यायसम्मको कथा यहाँ यथामति विस्तार गरियो। हरि शरणम। ओम परब्रह्मणे नमः। अब फेरि शौनकादि गरी सुतजीले शौनकादि गरी सोध्नुहुन्छ, हे भगवान, हे मुनीश्वर, यो जुन भगवान गणेशको आराधना वेदव्यासले पहिला गर्नुभएको हो कि के हो? अब कसले चाहिँ आराधना गर्नुभयो अनि कसरी थाहा प्राप्त भयो? कता चाहिँ ब्रह्माजीले भन्नुभएको थियो शिवजीको द्वारा मन्त्र प्राप्त गरेको भनेर भन्नुभएको थियो, त्यो विषयमा के हो भनेर सोध्नुभयो। उता वेदव्यासजीले पनि त्यही प्रश्न गर्नुभयो। जब त्यति प्रश्न गरिसकेपछि ब्रह्माले भन्नुहुन्छ, हेर वेदव्यास, हामीहरू चाहिँ ब्रह्मा विष्णु महेश्वर हामी के थियौँ त एकाकार थियौँ। हामीलाई अब त्यसपछि तीन शक्तिमा विभाजित गरियो। त्यो तीन शक्तिमा विभाजित गरियो, यसमा सृष्टि केही भएको थिएन, सबैतिर गाढा अन्धकार थियो। अन्धकार भएको हुनाले अब हामीहरू के गर्ने कसो गर्ने भनेर अन्यलमा परेका थियौँ। अनि त्यसपछि हामी तिनैजना ब्रह्मा विष्णु महेश्वर हामी तिनैजना चाहिँ पातालमा गएर धेरै कालसम्म तपस्या गऱ्यौँ।
त्यहाँ तपस्या गर्दाखेरि पनि केही पनि प्राप्त भएन। अनि त्यसपछि हामीहरू तिनैजना चाहिँ यस मण्डप धराधाममा यो के यस चाहिँ पातालबाट बाहिर आयौँ। सबैतिर गाढा अन्धकार छ, केही पनि छैन, सूर्य नै छैन, चन्द्रमा छैन, तारा छैन, केही पनि नभएको अन्धकार छ। यहाँ अलि आउँदै थियौँ हामी, आकाशबाट आउँदै थियौँ, अलि पर पुगेको त एउटा त्यो जुन पानीको तलाउ रहेछ, पानीको तलाउको बिचमा एउटा सानो ज्योतिपुञ्ज देखियो। अनि ज्योतिपुञ्ज देखिसकेपछि त्यो ज्योतिपुञ्ज बढ्दै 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 गयो। अनि त्यसपछि हामीहरूलाई हिँड्नको लागि, हामीलाई आकाश मार्गमा गमन गर्नको लागि सजिलो भयो। सजिलो भइसकेपछि हामीहरू जाँदाखेरि त्यो त एकदम विशाल रूपमा प्रकट भयो। विशाल रूपमा प्रकट भइसकेपछि अब त्यहाँ चाहिँ हामीले के विचार गर्ने, यो चाहिँ गणेश भगवान हुनुहुन्छ भन्ने हामीलाई लाग्यो। र अनि हामीहरू तिनैजनाले उनै गणेश भगवानको प्रार्थना गर्न थाल्यौँ। ब्रह्मा विष्णु महेशा उचु, यहाँ बताए ब्रह्मा विष्णु महेश तिनैजनाले एकै स्वरमा चाहिँ भन्न लाग्नुभयो। जुन हामीले पुष्पाञ्जली गर्दाखेरि जुन प्रार्थना गरेका थियौँ नि गणेशको प्रार्थना, त्यो प्रार्थना उनै ब्रह्मा विष्णु महेश्वरले गर्नुभएको प्रार्थनालाई चाहिँ त्यसकै अंश निकालेर हामीहरूले चाहिँ पुष्पाञ्जली गरेका थियौँ। अब त्यो जुन हामीले पुष्पाञ्जलीमा भनेको मन्त्रहरू अजम निर्विकल्पम निराकारमेकम निरानन्द रूपम आनन्दपूर्णम। हजुर कस्तो हुनुहुन्छ भने अब त्यो ज्योति भने हजुर चाहिँ कस्तो हुनुहुन्छ, आनन्द रूप हुनुभएको छ। अज भनेको नजन्मिने, नजन्मने रूप हुनुभएको, नजन्मिने। हामीहरूको पनि जसरी अब यहाँ यतापट्टि बताए, हामीपट्टि पनि विचार गर्नुपर्छ, हामी पनि अज हुनु है, हामी पनि अजन्मा हौँ। तर होइन कहाँ हुन, हामी त बा आमाको गर्भबाट जन्मिएका छौँ, कसरी अजा भयौँ, अजन्मा भयौँ? हाम्रो यो शरीर मात्रै जन्मिएको हो, शरीरमा रहेको जुन हाम्रो यो चेतन छ नि, चेतन अझ जन्म मृत्युको चक्रमा पर्दैन। यो किन जन्म मृत्युको चक्रमा पर्ने को हो त? जीव चाहिँ जन्म मृत्युको चक्रमा पर्छ, आत्मा कहिले पनि जन्म मृत्युको चक्रमा पर्दैन। निर्विकल्पम निराकारम एकम, निर्विकल्प स्वरूप हुने, अब सङ्कल्प विकल्प रहित भएको, यस्तो रूप छ उस्तो रूप छ भनेर बताउन नसक्ने निर्विकल्प निराकार रूपम। कल्पना गर्ने भने हामीले कल्पना गर्छौँ नि, बस्यो के के कल्पना गर्छौँ हामीले, मनले कल्पना गरेर त्यो भगवानको रूपलाई प्राप्त गर्न सकिँदैन। अनि आकार जुन अब यहाँ हजुरहरूले देख्नुहुन्छ, गणेशका, शिवका, देवीका, विष्णुका आदि देवताहरूका जम्मैका मूर्तिहरू बनाइएको छ। त्यो त के हो भने नि, त्यो आकार भनेको चित्रकारले बनाइदिएको र जुन ध्यानागत गतेन मनसा भनेको जुन ऋषिमुनिहरूले ध्यानको अवस्थामा जुन मूर्तिको दर्शन गर्नुभयो त्यही मूर्तिको चाहिँ व्याख्या गरिएको छ। गजाननं भूत गणादि सेवितम भनेर चाहिँ हामीले गणेशको प्रार्थना करपु अदिबो गण हात्तीको जस्तो सुनाउनुभएका गणहरूले सेवा सेवित हुनुभएको चाहिँ गणेश भन्यो। अनि त्यहाँबाट कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रारम भनेर चाहिँ शिवजीको नि कर्पूर जस्तो चाहिँ वर्ण हुनुभएको, करुणावतार हुनुभएको, नागको माला लगाउनु भएको, हात्तीको छाला ओढ्नु भएको, बाघका छाला बेर्नु भएको, त्रिशूल डमर हातमा लिनुभएको, शिरमा चन्द्रमा धारण गर्नुभएको, गङ्गा धारण गर्नुभएको भनेर त्यो के भने त्यो जुन साधु सन्तहरूले जुन आफूले जुन रूप देख्नुभयो त्यसको चाहिँ वर्णन गरिएको, अनि त्यसै अनुसार कलाकारहरूले बताइदिएको। अनि कस्तो त्यो आकार निराकारम एकम अरू यहाँ जति देखिएको छ नि सबैमा एकै तत्त्वले रहनु भएको। निराकारमेकम निरानन्द द्वैतम आनन्दपूर्णम, निरानन्द स्वरूप हुनुभएको अद्वैत। द्वैत र अद्वैत भनेको के नि? द्वैत भनेको दुईटा, म र मेरो है, हजुरहरूलाई अन्त जाने होइन, म र मेरो भनेको दुईटा द्वैत हो। अद्वैत भनेको खालि म मात्रै हो है। म मात्रै हुँदाखेरि ममा त्यो कुनै कुरा नटाँसिएको अवस्था चाहिँ अद्वैत हो। म नै ब्रह्मस्वरूप हुँ, म नै आत्मा हुँ। अघि नै हजुरहरूलाई सोहम भने नि, सोहम भनेर अघि चाहिँ हजुरहरूलाई प्राणायामको रूपमा बताइएको थियो। सो भनेको त्यो, अहम भनेको म, त्यो म हुँ भनेपछि सोहम भनेको अब त्यो भनेको के हो? परब्रह्म परमात्मा स्वरूप नै म हुँ भने एकम अद्वैतम आनन्दपूर्णम। अनि जब त्यसको अनुभूति हुन्छ, अनुभूति भएपछि आनन्द हुन्छ, त्यसपछि पूर्ण, पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भनेर हामी सधैँ बेलुका बेलुका भन्दछौँ नि। पूर्णबाट पूर्ण घटाउँदाखेरि बाँकी के हुन्छ? शून्यबाट शून्य घटाउँदा के बाँकी रहन्छ? शून्यबाट शून्य घटाउँदाखेरि बाँकी रहन्छ कि शून्यै बाँकी रहन्छ? अब शून्यलाई गुणन गर्नुहोस्, शून्य नै रहन्छ। शून्यलाई भाग गर्नुहोस्, शून्य भागै रहन्छ। शून्यमा शून्य जोड्नुहोस्, शून्यमा शून्य घटाउनुहोस्, के बाँकी रहन्छ? जति गरे पनि त्यो शून्यबाट केही पनि यो फल अथवा कुनै पनि चाहिँ शेष बाँकी रहँदैन। शून्य स्वरूप हुनुभएको, शून्य भनेको के नि? शून्य अवस्था, त्यो अवस्थामा चाहिँ पूर्ण अवस्था हो। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, त्यही पूर्ण अवस्था पूर्ण नै, त्यही पूर्ण नै परब्रह्म परमात्मा हुनुहुन्छ, त्यही चाहिँ तपाईँ हुनुहुन्छ पूर्ण मिदं हरि ओम पूर्ण आनन्द पूर्णम परम निर्गुणम निर्विषम निरीहम परब्रह्म रूपम गणेशम भजेहम। अनि तपाईँ चाहिँ परम निर्गुण अवस्था, निर्विशेष, विशेष यस्तो उस्तो भन्न नसक्ने तपाईँ नै चाहिँ हुनुहुन्छ। को त? परब्रह्म स्वरूप गणेश भगवान हुनुहुन्छ। हे गणेश भगवान, तपाईँलाई हामी नमस्कार गर्दछौँ। गुणातीतमाद्यं चिदानन्द रूपं चिदाभासकं सर्वगम ज्ञानगम्यम। हेर्नुहोस्, गुणातीत, गुणबाट अतीत हुनुभएको, चिदानन्द स्वरूप हुनुभएको, चित आभास भएको, चितमा मात्र आभास हुने भनेको अनुभव हुने होइन भने तपाईँले चित्त भनेको त काटिदिनु, चित्त मात्रै हुन्छ नि। चित्तको अवस्थामा पुगेपछि के हुन्छ? सर्वज्ञ, त्यसले सबै कुरा जान्दछ, त्यो नै ज्ञान अवस्था हो। तपाईँ नै त्यही हुनु ज्ञान गम्यम। मुनिदेयम आकाश रूपम परेशम, मुनिहरूले ध्यान गर्नुभएको आकाश रूप हुनुभएको परब्रह्म परमात्मा परमेश्वर परमेश्वर। तपाईँ चाहिँ के हो? परेशम भने पर ईश भनेको ईश्वर भन्दा पनि पर रहेको, त्योभन्दा पनि टाढा रहनुभएको, त्यस कारण तपाईँलाई परब्रह्म रूपम गणेशम भजेहम। हे परब्रह्म रूप हुनुभएका गणेशलाई हामी तपाईँलाई भजन गर्दछौँ। जगतव्यापी हुनुभएको, जगतको कारण हुनुभएको कारणम, अनि सुरादादि सुरा देवताहरू र सबै मनुष्यहरूलाई सुख दिने हुनुभएको हे गणेश भगवान, जगतव्यापी हुनुभएको, जगतको विश्वबन्धे हुनुभएको, देवताको सुर ईश, सुरेश भने नि, सुरेश भनेको सुर प्लस ईश भएपछि सुरेश हुन्छ, राम प्लस ईश्वर भएपछि रामेश्वर भयो। अनि सुर भनेको देवता, ईश भनेको देवताका पनि ईश हुनुभएका, ईश्वर हुनुभएका, तपाईँ परब्रह्म स्वरूप हुनुभएका हे गणेश भगवान, हामी तपाईँलाई नमस्कार भजन गर्दछौँ। रजो योगतो ब्रह्मरूपम श्रुतिज्ञम। हेर्नुहोस्, यो जुन रजोगुण अवस्थामा रहेको बेलामा हजुरलाई जान्न सकिँदैन, किनभने रजोगुण सत्वगुण, रजोगुण, तमगुण भनेपछि रजोगुण भएको अवस्था के हो त? मायामय अवस्था हो। मायामय अवस्थामा चाहिँ कुनै कार्यहरू मात्र हुन्छ, त्यहाँ चाहिँ भगवानको चिन्तन हुँदैन, किनभने त्यहाँ कार्य मात्र भइरहेको हुन्छ नि मायाको साथ भएको। रजोगुण रजोमा प्राप्त न के त श्रुतिज्ञम, हजुरलाई सुनेर मनन गरेर निधिध्यासन गरेर प्राप्त गर्न सकिन्छ। सदा कार्य सत्यम हृदयम चिन्त्य रूपम, हेर्न सबै कार्य हृदयमा चिन्तन रूप गर्नुभएका हे गणेश भगवान तपाईलाई हामी नमस्कार गर्दछौँ भनेर उहाँ त्यो जुन यहाँ अब विभिन्न अनेक श्लोक छ, अब यो सबै व्याख्या गर्न लाग्यो फेरि सबै हजुरहरूलाई निन्द्रा लाग्छ, किनभने व्याख्या गर्न थाल्यो मन भागिहाल्छ, अब चित्त दृढ हुँदैन, किन अब हाम्रो यो जुन कार्यमा लागेको चित्त कता कता भागिहाल्छ। अब यो व्याख्या गर्ने हो भने अझ चाहिँ 2-3 दिन लाग्छ। त्यस कारण मैले अब नित्य अलिकति मात्र तमो योगिन रुद्र रूपम त्रिनेत्रम, तमो योग हुनुभएको रुद्र रूप हुनुभएको तिनवटा आँखा हुनुभएको भनेर बताइएको थियो। हजुरहरूलाई पनि हिजो बताएँ, हिजोको अध्यायमा हिजो बताएँ अथवा अस्ति बताएँ, जुन हाम्रो तेस्रो आँखा कहाँ हुन्छ भनेर बताइएको थियो, कहाँ छ त्यो आँखाबाट कसरी चाहिँ यो शरीर सञ्चालन भएको छ, कसरी त्यहाँ चाहिँ सबै कार्य भएको छ भनेर हजुरलाई जुन तेस्रो आँखाको विषयमा जुन त्यो पिट्युटरी ग्रन्थ भन्ने छ, त्यो ग्रन्थि चाहिँ कस्तो छ भने जस्तो गणेशको आकार छ त्यस्तै आकारको छ। वैज्ञानिकहरूले एमआरआई गर्दाखेरि सबै हेर्दाखेरि त्यस्तै गणेशको जस्तै रूप भएको चाहिँ देखिएको छ। त्यो जुन हाम्रो यहाँ पछाडिपट्टि ठ्याक्कै आँखी भौँभन्दा पछाडि बिचको भागमा रहेको त्यही ग्रन्थि। त्यसकारण चाहिँ तिनवटा नेत्र भनेको हाम्रो दुईवटा यो चर्मचक्षु भयो अनि तेस्रो नेत्र ज्ञान नेत्र भयो। त्यसकारण जगतका जगत्तारम तका तारकम ज्ञान, जसले हजुरलाई जुन ज्ञान चक्षुद्वारा अनुभूति गर्दछन् तिनीहरूलाई चाहिँ तपाईँले चाहिँ के गर्नु, तपाईँले उसको स्वरूपको दर्शन दिनुहुन्छ भनेर यसरी हामी तिनजनाबाट विभिन्न प्रकारले अब विभिन्न प्रकारले चाहिँ के गर्यौँ त स्तुति गर्यौँ। ब्रह्मोवाच एवं गणेश तु सन्तुष्टो भुन महामुनि कृपयां परमेतम दीर्घान्तु तान पक्षक्रमी। अनि त्यसपछि हाम्रो स्तुतिबाट सन्तुष्ट हुनुभएर गणेश भगवानले भन्नुभयो, गणेश उवाच यदाम लोकचियं यथार्थं चागतां प्रीतो मनस्तुयं परं मतो वृणीतम। हेर्नुहोस्, तपाईँहरूले गर्नुभएको स्तुतिबाट म सन्तुष्ट भएँ। तपाईँले चाहिँ के वर माग्नुहुन्छ माग्नुहोस्। कृतज्ञ मम स्तोत्रम भक्तिर्भावात्मक भक्तिर्भावितात्मभि। हेर्नुहोस्, म तपाईँको कृतज्ञ भएँ, तपाईँको भक्तिभावदेखि सन्तुष्ट भएँ। अब हेर्नुहोस्, जसले यो जुन 14 श्लोकले युक्त भएको जुन तिनवटा गणेशहरूले चाहिँ प्रार्थना गर्नुभएको जुन यो मन्त्र छ, यो अब हामी सधैँ दिनको दिन पुष्पाञ्जलीमा हामीले प्रार्थना गर्नेछौँ। त्यसलाई के भनिन्छ भने तोत्रराज, तोत्रराज भनिन्छ। यो चाहिँ यही ख्यातम भविष्यति मम आज्ञा, यो तपाईँहरूद्वारा गरिएको जुन यो प्रार्थना छ त्यो चाहिँ भविष्यमा मन्त्रराजले प्रख्यात हुनेछ। जसले इदं य पठेत प्राप्त थाय श्रीमान श्री सन्ध्याम सदा भक्ति विशुद्ध, जसले यो जुन तोत्रराज छ, यो 14 श्लोक भएको गणेशको जुन प्रार्थना छ, त्यो प्रार्थना जसले त्रिसन्ध्या बिहान बेलुका दिउँसो जप गर्दछ भने त्यसलाई चाहिँ भक्ति विशुद्धय, त्यसलाई भक्ति हुन्छ, त्यसको चित्त शुद्ध हुन्छ, मन निश्चल हुन्छ। अनि सपुत्रान श्रेयम सर्वकामाम लभते, त्यसलाई धन यमयम चिन्ते कामम तम तम प्राप्त, तिनीहरूले जे जे चिन्तन गर्दछन् त्यही त्यही तिनीहरूले प्राप्त गर्दछन्। अनि अन्तिममा गएर ब्रह्मरूपो भवेत् का भवन्तकाले, जसले यो श्लोक दैनिक पाठ गर्छ, पाठ मात्र होइन त्यसमा भनेको कुरालाई मनन गर्दछ भने त्यसले परब्रह्म स्वरूप भएर अन्तकालमा त्यसले मुक्ति प्राप्त गर्दछ। यसरी जब गणेश भगवानले भन्नुभयो, त्यसै ब्रह्मा भन्नुहुन्छ, इतिं तद्वचनं श्रुत्वा सन्तुष्टो तदब्रुवन् तदिच्छां रजस्तमो गुण समुद्भवाम्। त्यसकारण हे भगवान, ब्रह्माले भन्छ, हे भगवान, अब हामीहरूद्वारा यदि सन्तुष्ट हुनुहुन्छ भने हामी चाहिँ उत्पत्ति कसरी भएको त? उहाँ ब्रह्माले भन्नुहुन्छ, म सत्व प्रधान भएर मेरो उत्पत्ति भएको हो, रजो प्रधान भएर विष्णुको उत्पत्ति भएको हो, अनि तमो प्रधान भएर रुद्रको उत्पत्ति भएको हो। त्यस कारणले अब हामीलाई के के कुरा चाहिँ वरदान दिनुहुन्छ अब हजुरकै हातमा, किनभने अब हामीहरूलाई त केही पनि थाहा छैन। अब मैले के गर्ने कसो गर्ने, हामीले चाहिँ यो रणभुल्लमा परेका छौँ। अब हजुरले हामीलाई मार्ग निर्देशन गर्नुहोस् भनेर गणेश भगवानसम्म ब्रह्मा विष्णु महेश्वरले प्रार्थना गर्दै हुनुहुन्छ भन्ने आदि गरिएको कथा आजलाई यहाँ यथामति विस्तार गरियो। हरि शरणम।